नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सेना प्रमुखले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाए कारण यस्तो छ। दिनभर विराटनगरको अनुगमन सकेर धरान लागे गृहमन्त्री सुदन गुरुङ। जबरजस्तीकरण गरेको अभियोगमा एकजना प्रहरीको फन्दामा। परराष्ट्रको 100 दिन राजदूतका लागि विज्ञापनदेखि प्रधानमन्त्रीको सामूहिक भेटसम्म सशस्त्र प्रहरीका 71 जना डिएसपीको सरुवा को कहाँ, यसबारे सब जानकारी। प्रहरी सही हुँ भन्दै ठगी गर्ने महिला काठमाडौँबाट प्रहरीको फन्दामा। चट्याङ लागेर एकको मृत्यु, दुईजना घाइते, कहाँ, यसबारे सब जानकारी। अविरल वर्षा र बाढी पहिरोले कर्णालीका दुई राजमार्ग पूर्ण रूपमा अवरुद्ध। रिक्सा दुर्घटना हुँदा एकजनाको निधन। जान्नेलाई छान्ने कि आफन्तलाई तान्ने कुमार बेनको शक्ति केन्द्रले रासोपाको नारामाथि गम्भीर प्रश्न। र गृहमन्त्री हुन् कि छापामार, आफ्नै प्रशासनलाई बेखबर बनाएर कस्तो अपरेसनमा छन् सुदन गुरुङ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ शनिबार बिहान विराटनगर आइपुगेका छन्। शुक्रबार नै उनी कोशी प्रदेशको छड्के अनुगमनमा निस्किएको चर्चा चले पनि शनिबार बिहान मात्रै उनी हवाई मार्ग हुँदै विराटनगर ओर्लिएका हुन्। टोपी, कालो चस्मा र सेतो टिसर्टमा सजिएका गृहमन्त्री गुरुङले दिनभर विराटनगरका विभिन्न सरकारी निकाय र सीमा नाकाको निरीक्षण गरे। दिनभरको व्यस्तता पछि उनी शनिबार साँझ नै सुनसरीको धरान प्रस्थान गरेका हुन्। विमानस्थलबाट गृहमन्त्री गुरुङ सिधै जिल्ला प्रशासन कार्यालय मोरङको नवनिर्मित भवन निरीक्षणका लागि पुगेका थिए। सो क्रममा प्रमुख जिल्ला अधिकारी युवराज कडेलले जिल्लाको समग्र वस्तुस्थितिबारे उनलाई जानकारी गराएका थिए। भवनको अवलोकन गर्दै गृहमन्त्री गुरुङले प्रशासनको स्वामित्वमा प्राप्त जग्गा रहेकाले एउटै परिसरबाट एकीकृत सेवा प्रवाह गर्न सके सेवाग्राहीलाई सहज हुने बताएका छन्। विगतका आन्दोलनका क्रममा जलेका संरचना र हाल निजी क्षेत्रको सहयोगमा भइरहेको अस्थायी सेवा प्रवाहको निरीक्षण गर्दै उनले सेवाग्राहीले झन्झटमुक्त सेवा पाउने गरी कार्यस्थल व्यवस्थापन मिलाउन निर्देशन दिए। एकतार प्रणालीबाट प्रवेश गरेका सेवाग्राहीले आफ्नो काम नसकिँदासम्म चारतिर धाउन नपरोस् उनले भनेका छन्। जिल्ला प्रशासन कार्यालय बाहिर रहेको हनुमान मन्दिरमा पूजापाठ र शुभचिन्तकहरूसँग तस्बिर खिचाएपछि उनी कोशी प्रदेश प्रहरी कार्यालय रानी पुगेका थिए। त्यहाँ खाजासहितको सुरक्षा ब्रिफिङ लिएपछि उनले नेपाल भारत सीमानाका रानी र एकीकृत जाँच चौकी आइसिपीको नियन्त्रण निरीक्षण गरे। साथै उनले आइसिपी नजिकै रहेको पुरातात्विक स्थल विराट राजाको दरबार क्षेत्रको समेत अवलोकन गरेका थिए। आइसिपी परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री गुरुङले खुल्ला सीमा नाकाबाट भइरहेको अवैध कारोबार रोक्न तीन तहकै सरकारले मिलेर काम गर्नुपर्नेमा जोड दिए। खुल्ला सीमाका कारण जनशक्ति व्यवस्थापन र व्यवस्थापन र बस्ने संरचनाहरूको अभाव रहेको उल्लेख गर्दै उनले भने, सुरक्षा सबैलाई चाहिने भएकाले स्थानीय प्रदेश र सङ्घीय सरकार मिलेर सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मीको व्यवस्थित आवासको प्रवर्धन मिलाउन जरुरी छ। सीमाबाट हुने अवैध कारोबार रोक्न अन्तर सरकारी र अन्तर मन्त्रालय समन्वय आवश्यक रहेको उनको भनाइ छ। अवैध कारोबार रोकिँदा भन्सार महसुल र राजस्व बढेर राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उनले बताएका छन्। सीमा क्षेत्रमा सीसीटीभी र निगरानी प्रविधिको अभाव औँल्याउँदै गृहमन्त्री गुरुङले आगामी साउनदेखि नयाँ बजेट कार्यान्वयनमा आएसँगै गृह मन्त्रालयले यसलाई प्राथमिकतामा राखेर सुधार गर्दै लैजाने प्रतिबद्धता जनाए। सरकारले तस्करी र गुण्डागर्दीको अन्त्य चाहेको स्पष्ट पार्दै उनले सुशासनका हरेक पक्षमा सकारात्मक छाप देखिनुपर्ने बताएका छन्। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोजराज कोइरालाका अनुसार मोरङका विभिन्न कार्यालयहरूको अनुगमन निरीक्षण र आवश्यक निर्देशनपछि गृहमन्त्री सुदन गुरुङ सुनसरीतर्फ प्रस्थान गरेका हुन्। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नाइएफिएले 71 जना सशस्त्र प्रहरी नायब उपरीक्षक डिएसपीको सरुवा गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षकको असार 19 गतेको निर्णय अनुसार प्रशासनिक आवश्यकता र सङ्गठनको हितलाई ध्यानमा राखी सरुवा गरिएको जनाएको छ। सरुवा भएका अधिकृतहरूको साउन 1 गतेदेखि हाल कार्यान्वयन कार्यालयबाट नियमानुसार तलब भत्ता तथा रासन बुझ्ने व्यवस्था गरिएको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी नियमावली 2072 बमोजिम गरिएको सरुवाको विवरण सम्बन्धित कार्यालय तथा राष्ट्रिय किताबखाना प्रहरीलाई पठाएको छ। सरुवामा विभिन्न गण, गुलम तथा अन्य इकाइमा कार्यरत डिएसपीहरूलाई नयाँ जिम्मेवारी तोकिएको छ। त्यस्तै दर्शकवृन्द, आफूलाई प्रहरी अधिकारी बताएर सर्वसाधारणलाई ठगी गरेको अभियोगमा एकजना महिला पक्राउ परेकी छन्। काठमाडौँ महानगरपालिका 26 गलको पाखा बस्ने इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङलाई प्रहरीले पक्राउ गरेको हो। दीपकले आफू नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असै हुँ भन्दै पोसाक लगाएको तस्बिर देखाउने गरेकी थिइन्। उनले विभिन्न आश्वासन दिई पीडितहरूलाई आफ्नो ई सेवा तथा मोबाइल ब्याङ्किङमा पैसा राख्न लगाएर झुक्क्याउनमा पारी ठगी तथा आपराधिक लाभ लिने गरेकी थिइन्। यस्तो कार्यमा संलग्न रहेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनलाई काठमाडौँ महानगरपालिका 26 गोङ्गौबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकवृन्द, निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशलाई एउटा नयाँ राजनीतिक संस्कृति दिने वाचा गरेको थियो। जान्नेलाई छान्ने भन्ने नाराले पुराना दलहरूको भागभण्डा, आफन्तवाद र शक्ति केन्द्रित राजनीतिक अभ्यासलाई चुनौती दिएको छ। तर सरकार गठनको 100 दिन नपुग्दै सिंहदरबारभित्र उठ्न थालेका प्रश्न भने ठिक उल्टो दिशातर्फ सङ्केत गर्न थालेका छन्। निर्णय प्रक्रियाको केन्द्र प्रधानमन्त्री हुन् कि प्रधानमन्त्रीको सचिवालय, नियुक्तिमा योग्यता प्राथमिकतामा छ कि पहुँच र सरकार सञ्चालन संविधान र कानुन अनुसार भइरहेको छ कि केही प्रभावशाली सल्लाहकारहरूको अनौपचारिक नियन्त्रणमा। पछिल्ला दिनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका संस्थाहरूमा गरेको मनोनयनले यही बहसलाई थप तीव्र बनाएको छ। मन्त्रालयले पशुपति क्षेत्र विकास कोष, बौद्धनाथ क्षेत्र विकास समिति, पाटन विकास कोष, हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम लगायत निकायमा एकैपटक 24 जना पदाधिकारी मनोनित गरेपछि नियुक्ति प्रक्रियामाथि प्रश्न उठ्न थालेका हुन्। सबैभन्दा धेरै चर्चा नेपाल पञ्चाङ्ग निर्माण विकास समितिको सदस्यमा रहेको छ। त्यस्तै दर्शकवृन्द, मोरङको लेटाङ नगरपालिकामा आज विद्युतीय रिक्सा दुर्घटना हुँदा एकजना महिलाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्।
काने पोखरीबाट लेटाङ बजारतर्फ जाँदै गरेको विद्युतीय रिक्सा भाइरल क्षेत्रमा अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय लेटाङले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी लेटाङ 4 सिद्धार्थ लाइन निवासी 60 वर्षीय सञ्जमाया लावतीको उपचारको क्रममा Nobel Medical College Teaching Hospital विराटनगरमा मृत्यु भएको इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक सागर शाहले जानकारी दिए। दुर्घटनामा सिटी सफारीमा सवार अन्य 3 जना घाइते बनेका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सिटी सफारी चालक लेटाङ 4 निवासी 37 वर्षीय वीरबहादुर राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अविरल वर्षासँगै देशका विभिन्न क्षेत्रमा बाढी तथा पहिरोका घटना बढ्दै जाँदा कर्णाली प्रदेशका दुई प्रमुख राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार यही असार 17 गते परेको वर्षाका कारण रुकुम पश्चिमको 8 विश्वकोट नगरपालिका 6 स्थित लिजेगाड खोलामा आएको पहिरोले जाजरकोट डोल्पा जोड्ने भेरी करिडोर अवरुद्ध भएको छ। यसैगरी शनिबार रोल्पाको परिवर्तन गाउँपालिका 1 खोलाङ क्षेत्रमा खसेको पहिरोका कारण घोराई रुकुम सहित मार्ग पूर्ण रूपमा बन्द भएको बताइएको छ। प्रवक्ता काफ्लेले अविरल वर्षाका कारण देशका विभिन्न मुख्य राजमार्ग प्रभावित बन्दै गएको उल्लेख गर्दै अवरुद्ध सडक खुलाउने प्रयास तीव्र रूपमा भइरहेको जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।